नेपाल समय संवादमा आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो लामो समय हामी जस्तै पत्रकारितामा भिज्नुभएको व्यक्तित्व हुनुहुन्छ। लन्डन बसेर काठमाडौँका नेताहरूलाई आछु आछु पार्ने क्वेसन सोधेर जनताको मन जित्न सफल एकजना पूर्व पत्रकार भन्नुपर्छ अब, किनभने उहाँ अब राजनीतिक दलको नेता हुनुभएको छ। राजनीतिक यात्रा थालनी गर्नुभएको एक वर्ष लगभग बित्दैछ र उहाँलाई हामी स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ पूर्व पत्रकार तथा विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रज्यू। यहाँलाई नेपाल समय संवादमा स्वागत छ।
धेरै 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 धन्यवाद।
तपाईँ त लामो समय पत्रकारितामा हुनुहुन्थ्यो, खास गरी लेखनीभन्दा ज्यादा अन्तर्वार्तामा कडा क्वेसन सोध्ने, खरो क्वेसन सोध्ने, नेताहरूलाई आछु आछु बनाउने अनि मान्छेको मनमा लागेको जिज्ञासा आफूले सोधेर त्यसको जवाफ खोतल्ने प्रयास गर्ने एकाएक राजनीतिमा आउनुभयो। यो एक वर्ष यात्रा कस्तो रह्यो? यात्रा अनुभव अलिकति सेयर गरौँ।
यो एक वर्ष यात्रा अनुभव चाहिँ एकदमै उत्साहजनक रहेको छ, किनभने जुन उत्साह र जुन उद्देश्य बोकेर हामीहरू आएका थियौँ त्यो यात्रामा हामी अडिग छौँ र हामीले त्यो यात्रामा हासिल गर्न खोजेको उपलब्धिको धेरै नजिक गएको चुनावमा पनि हामी धेरै नजिक पुग्यौँ र अब 4 वर्षपछिको चुनावमा चाहिँ हामी उद्देश्य हासिल गर्छौँ भनेरै अगाडि बढिराखेको छौँ। त्यसो हुनाले यो अङ्ग्रेजीमा एक्साइटिङ भन्छन् नि, एक किसिमले एक्साइटिङ पनि भएको छ, यो चुनौतीपूर्ण पनि भएको छ, उत्साहजनक पनि भएको छ।
नेताहरूलाई क्वेसन सोध्नु र आफैले क्वेसन को सामना गर्नु कति के सजिलो हुँदो रहेछ?
अब स्वाभाविक रूपमा प्रश्न गर्न पत्रकारितामा मात्रै होइन, जहाँ पनि सजिलो हुन्छ, उत्तर दिन गाह्रो गाह्रो हो नि, होइन?
तपाईँ त अहिले उत्तर
देशको पनि समस्याको बारेमा प्रश्न सोध्न सजिलो छ, त्यसको उत्तर पाउन गाह्रो छ। त्यसो हुनाले अलिकति उत्तर दिन त्यो चुनौतीपूर्ण हुन्छ, त्यो कठिन हुन्छ, त्यो विश्वासिलो पनि बनाउनु पर्ने हुन्छ।
एक वर्षमा 3 खाले चुनाव फेस गरिसक्नु भएको छ। परिणामलाई हेर्ने हो भने खासै ठुलो सफलता हासिल गर्नुभएको भनेर भन्न सक्ने ठाउँ छैन। खालि सहानुभूतिका भोटहरू तपाईँहरूको पार्टीले प्राप्त गरेको देखिन्छ। जनताको विश्वास जित्न सकेन जस्तो लाग्छ या चाहिँ समय नै कम भयो भन्ने लाग्छ?
यस्तो हो, अहिले फर्केर हेर्दा पो एक वर्ष भयो, तर जति बेला हामी चुनावमा गयौँ त्यो बेला त केही महिना मात्रै भएको थियो, जहाँ हाम्रो सङ्गठन थिएन, जहाँ हाम्रा सदस्यहरू थिएनन् भनौँ, एक किसिमले त्यो असाध्यै थोरै थिए। त्यस्तो अवस्थामा जाँदाखेरि स्वाभाविक रूपमा हाम्रो सङ्गठनको भन्दा सद्भावको भोट बढी आउनु स्वाभाविक थियो। त्यसै कारणले त्यो चुनावको नतिजालाई हेरेर कतिपय साथीहरूले तपाईँहरूले त गर्न सक्नु भएन नि भनेर भन्छन्, त्यो चाहिँ गलत मूल्याङ्कन हो जस्तो लाग्छ। हामीले राष्ट्रिय पार्टी बन्ने भनेका थियौँ, हामी 5वटा पार्टी राष्ट्रिय पार्टी बने, हामी छैटौँ नम्बरमा पुग्यौँ। थोरै भोटले 3% मत हासिल गर्न सकेनौँ र थोरै भोटले म लगायत केही साथीहरू हार्यौँ। त्यसै कारणले गर्दाखेरि हामी उद्देश्यको धेरै नजिक पुगेको हो र यसलाई हामीले सकारात्मक रूपमा हेरेका छौँ। पत्रकारिता मैले असाध्यै खुसी साथ गरिराखेको थिएँ। म सोखको रूपमा राजनीतिमा प्रवेश गरेको पनि होइन, म कुनै पद प्राप्तिको लागि राजनीतिमा प्रवेश गरेको पनि होइन। यो नेपालको जुन किसिमको राजनीति हामीले गएको केही दशकदेखि देख्यौँ, त्यो प्रकृतिको राजनीतिले बाध्य बनाएको हो एउटा, र त्यो बाध्यताले नै प्रेरित गरेको पनि हो। त्यसै कारणले यो देश ठिकठाक ढङ्गबाट चलेको भए र मेरो बुढेसकाल यो देशमा सुरक्षित साथ खुसीका साथ बित्छ भन्ने मलाई लागेको भएदेखि म सम्भवतः राजनीतिमा आउँदैन थिएँ। तर यो त कस्तो देखियो भने देश बनाउने कुरा त अलि पर राखौँ, यहाँ त परिवारमा आफ्नो बुढेसकाल कस्तो हुन्छ पनि पक्का भएन, किनभने तपाईँसँग पैसा भए बुढेसकाल सहज, पैसा नभए बुढेसकाल असहज हुने स्थिति। तपाईँका छोराछोरी बुढेसकालमा साथ हुन्छन् हुँदैनन् पनि पक्का भएन। तपाईँले विषादी नभएको तरकारी खान पाउनुहुन्छ हुन्न पनि पक्का भएन। तपाईँ राम्रो हस्पिटल जान पाउनुहुन्छ पाउनुहुन्न पनि पक्का भएन। तपाईँ राम्रो बाटोमा हिँड्न पाउनुहुन्छ पाउनुहुन्न पनि पक्का भएन। तपाईँले यो देशमा अर्को 10-15 वर्षपछि दुःख देख्नुपर्छ कि पर्दैन त्यो पनि पक्का भएन। त्यसै कारणले यी सबै कुराहरूले राजनीतिमा आउन प्रेरित गरेको हो र यो एक वर्षमा चाहिँ त्यो प्रेरणामा कति पनि तलमाथि भएको छैन। जस्तो पहिला सोच थियो त्योभन्दा दृढता बढेको छ, किनभने त्यो दृढ साथीहरू हामी झन् एक ठाउँमा एक ढिक्का भइराखेका छौँ। हामीले चुनावी हिसाबले रणनीति हेऱ्यौँ भने के कसरी विचार गर्नुपर्छ भने नेपालको दूरदराजमा जुन विचारको निर्माण हुन्छ त्यो विचारको निर्माण चाहिँ काठमाडौँबाट सञ्चार माध्यमहरूबाट निश्रित भएका विचार र समाचारले दूरदराजका विचार र समाचार विचारहरूलाई पनि निर्देशित गर्छ। त्यसकारणले हामी सहरमा जन्मियौँ र हामीले पहिला सहरका जनसङ्ख्यालाई प्रभावित पार्नु र उनीहरू हामीबाट प्रेरित हुनु त्यो एकदमै सकारात्मक लक्षण हो। अब त्यहाँबाट हामी बाहिर जानको लागि चाहिँ हाम्रो सङ्गठन जब निर्माण हुन्छ हामी निश्चित रूपमा सहर केन्द्रित भएर बस्दैनौँ, हामी गाउँ गाउँ पुग्छौँ। केही समय अगाडि चुनाव सकिसकेपछि म प्रदेश 7 को 6-7 वटा जिल्ला र त्यहाँका गाउँहरू घुमेर आएँ। अत्यन्तै उत्साहजनक प्रतिक्रिया पायौँ हामीले। त्यसै गरी चुनाव अगाडि हामी धेरै साथीहरू धेरै 3-4 वटा प्रदेशका सबै, वास्तवमा भन्ने हो भने सबै प्रदेशका विभिन्न ठाउँहरूमा पुग्यौँ। त्यसो हुनाले मान्छेहरूले हामी सहरमा बसेर सहरमा मुख्यालय राखेर सहरमा तपाईँहरूलाई अन्तर्वार्ता दिँदाखेरि यिनीहरूले गाउँ देखेका छैनन्, गाउँ बुझेका छैनन् भनेर भन्ठान्छन्। त्यो हुँदै होइन। म त झन् डोटी र दार्चुलामा गाउँमै पढेको मान्छे, सुकुलमा बसेर पढेको मान्छे र हामीसँग भएका कैयौँ साथीहरू त्यही पृष्ठभूमिबाट आउनुभएको छ। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले काठमाडौँबाट हामी जन्मिएको भए पनि हामी देशभरि फैलिनै पर्छ, त्यसमा हामी सचेत छौँ।
यो राजनीति भन्ने चिज कस्तो रहेछ भने नेपालको 100 वर्षको इतिहास हेर्ने हो भने कुनै न कुनै विचारधाराबाट निर्देशित हुनुपर्छ पार्टीहरू। तपाईँहरूको पार्टीको विचारधारा चाहिँ के हो त?
हाम्रो दर्शन भन्नुहोस्, हाम्रो वाद भन्नुहोस्, हाम्रो सिद्धान्त भन्नुहोस्, त्यसलाई हामीले कल्याणकारी लोकतन्त्र भनेका छौँ, वेलफेयर डेमोक्रेसी। नेपालमा धेरैजसो दलहरूले आफूलाई कि सोसलिस्ट डेमोक्रेसी भने, कि तपाईँको कम्युनिस्ट भने, कि कसै कसैले सोसलिस्ट मात्रै भने। अब कतिपयले हामीलाई के सोध्न सक्छन् भने समाजवाद र कल्याणकारी लोकतन्त्रमा के अन्तर छ भनेर सोध्न सक्छन्। यसमा बुझ्नुपर्ने कुरा के हो भने समाजवाद भनेको यस्तो एउटा खुकुलो राजनीतिक शब्द र दर्शन बनिसक्यो जहाँभित्र सिङ्गापुर पनि अटाउँछ, जहाँभित्र चाइनिज कम्युनिस्ट पार्टी पनि अटाउँछ र अथवा चाइनिज अर्थतन्त्र पनि अटाउँछ, जहाँभित्र नेपाली काङ्ग्रेस पनि अटाउँछ, समाजवादी नै भन्छ, जहाँभित्र नेपाल कम्युनिस्ट पार्टी पनि अटाउँछ र त्यहीँभित्र युरोपका लोकतान्त्रिक देशहरू पनि अटाउँछन्। भनेको लोकतन्त्र भएका शासन पद्धति पनि समाजवादको घेराभित्र अटाए, लोकतन्त्र नभएका शासन पद्धति पनि समाजवादको घेराभित्र अटाए। नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने समाजवादी चिन्तन बोकेर आजसम्म राजनीति गरेका नेताहरू पनि त्यहाँ अटाए, जसले गोविन्द केसीको मागलाई मान्दै मान्दैनन्। गोविन्द केसीको माग भनेको शिक्षा र स्वास्थ्यमा आम जनताको पहुँच हुनुपर्छ, सुलभ पहुँच हुनुपर्छ भने समाजवादले त त्यही नै भन्छ नि, तर त्यो मान्दैन मानिकन उनीहरू त्यहीँभित्र अटाए। नेपाली काङ्ग्रेस पनि त्यहीँभित्र अटायो, जसले शिक्षा र स्वास्थ्यलाई निजीकरण गरिदियो र व्यापारीकरण गरेर माफियाकरणतिर त्यो गइराखेको छ। समाजवादमा त त्यो हुनै नपर्ने हो। स्वास्थ्य त निजीकरण र व्यापारीकरण, त्यो पनि नाफाखोर व्यापारीकरण हुनै नपर्ने हो, त्यहीँभित्र अटाए। त्यसो हुनाले त्यो समाजवादले जुन परिकल्पना गरेको राजनीतिक दर्शन हो त्यो एकदम धुमिल बनिसक्यो। मैले भने त्यहाँ लोकतन्त्र नभएका पनि अटाए, लोकतन्त्र भएका पनि अटाए, विकृत लोकतन्त्र भएका पनि अटाए, राजनीतिज्ञहरूले आफै खाउँ खाउँ लाउँ लाउँ भन्ने राजनीतिज्ञहरू पनि त्यहीभित्र अटाए। त्यसकारणले हामीले स्पष्ट रूपमा कल्याणकारी लोकतन्त्र भनेका छौँ। लोकतन्त्र आधारभूत आवश्यकता हो, त्यो हुनैपर्छ, तर त्यो लोकतन्त्रमा लाई छाडा छोडिदियो भने नेपाली काङ्ग्रेसले 47-48 सालमा जसरी निजीकरण गरिदियो र त्यसलाई व्यापारीकरण गरिदियो, शिक्षा र स्वास्थ्य, सार्वजनिक यातायात जस्तो विषयलाई पनि व्यापारीकरण गरिदियो, त्यस्तो लोकतन्त्र हामीले चाहेको होइन। त्यो लोकतन्त्रमा कल्याणको लेप लगाउनुपर्छ र त्यसलाई हामीले त्यसले मात्रै यो देशको हित गर्न सक्छ, आम सर्वसाधारणको हित गर्न सक्छ र समतामूलक समृद्धि हासिल हुन सक्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारणले समाजवादी लोकतन्त्र भनेर जुन भनिएको छ र हामीले भनेको कल्याणकारी लोकतन्त्रमा तात्विक रूपमा अन्तर छ। यो खतरा नभएको होइन। किन होइन भने अहिले डाक्टर गोविन्द केसीले गरेको अनसनको सिलसिलामा, उहाँले गरेको सत्याग्रहको सिलसिलामा हामीले स्पष्टसँग भन्यौँ, शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो भन्यौँ। हामीले भन्नुभन्दा अगाडि शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो भनेर यहाँ बहस चलेको थिएन। हामीले भन्नुभन्दा अगाडि कम्युनिस्ट मन्त्रीहरू र काङ्ग्रेसका मन्त्रीहरू सरकारमा हुँदा उनीहरूले शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो भनेका थिएनन्। अहिले आएर काङ्ग्रेसका मन्त्रीहरू पनि, कम्युनिस्टका मन्त्रीहरू पनि होइन शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो भनेर भन्न पनि थाले, लेख लेख्न पनि थाले। त्यस कारणले गर्दा उनीहरूको मुद्दा हामीले हाइज्याक गरेको होइन। उनीहरूले त समाजवाद भनेको के हो भनेर बुझेकै रहन्छन्। किनभने शिक्षा र न त शिक्षा र स्वास्थ्यको बारेमा उनीहरूले कहिले यो राज्यको दायित्व हो भने, र तपाईँले आजभन्दा 10 वर्ष अगाडि जानुभयो भने समाजवादी भनिने सरकारले महिनाको 20 लाख कमाउने र महिनाको 1 लाख तलब कमाउनेलाई लगभग बराबर कर लगाइराखेको रहेछ। त्यति बेला पनि मैले एउटा लेख लेखेँ, नेपालमा अब यो करको दायरा चाहिँ यदि समाजवादी भन्ने हो भने 20 लाख कमाउनेको लागि करको दायरा बढ्नुपर्छ भनेपछि त्यसको त्यो संयोग हो या के हो, त्यसको 3 महिनापछि आएको बजेटमा 20 लाख कमाउनेहरूलाई करको दायरा बढ्यो र अहिले एभरेजमा तपाईँको 35% छ। त्यस कारणले गर्दाखेरि हाम्रो मुद्दा उहाँहरूले अहिले आएर हाइज्याक गर्न खोज्नु भएको छ, तर स्पष्ट रूपमा यसलाई स्थापित गरेको हामीले नै हो भनेर हामी दाबी गर्न सक्छौँ।
हामीले नबुझेको कुरा जस्तै काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भनेर लामो समयदेखि आफूलाई अगाडि लिएर हिँडेको छ, कम्युनिस्टहरूले वामपन्थी समाजवादको कुरा गर्छन्, साम्यवादको कुरा गर्छन् उनीहरू। यो तपाईँहरू वेलफेयर डेमोक्रेसीको कुरा गरिराख्नु भएको छ। अब मैले बुझेको त वेलफेयर भनेको त पैसा सङ्कलन गर्ने अनि दूरदराजमा जाने, गरिबहरूलाई सिरक बाँड्ने, फिलान्थ्रोपीको रूपमा पनि यसलाई अर्थ लगाउन सकिएला, परोपकारको रूपमा पनि। यो तपाईँको यो सिद्धान्त चाहिँ यो दुईवटा समाजवाद बिचको कहाँनिर छ त, स्थान चाहिँ कहाँनिर छ?
सबभन्दा पहिला के बुझौँ भने वेलफेयर डेमोक्रेसी भनेको जहाँ वेलफेयर स्टेटको अवधारणालाई अङ्गीकार गरिएको हुन्छ, कल्याणकारी राज्यको अवधारणालाई अङ्गीकार गरिएको हुन्छ, त्यो भनेको परोपकार होइन। यहाँ धेरैको बुझाइ के छ भने कल्याणकारी लोकतन्त्र भनेको बेचकन पहिला देश धनी हुनुपर्छ अनि धनी देशले कामै नगर्नेहरूलाई पनि पैसा बाँड्छ भन्ने धेरैको धारणा छ। होइन, त्यो हुँदै होइन। लोकतन्त्रका, उदार लोकतन्त्रका सम्पूर्ण मूल्य मान्यतालाई त्यहाँ अवलम्बन गरिएको हुन्छ। त्यहाँ निजीकरणलाई पखेटा फिजाएर प्रवर्धन गरिएको हुन्छ, तर शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात जस्ता राज्यले हेर्नुपर्ने विषयमा होइन। त्यसले गर्दा के हुन्छ, राष्ट्रिय पुँजीको निर्माण हुन्छ र त्यो प्राप्त भएको पुँजीलाई जसलाई सहारा नदिकन उठ्न सक्दैनन् उनीहरूलाई अलिकति सहारा दिएन भने त्यहाँ धनी र गरिब बीचको खाल्डो असाध्य बढ्छ र धनीहरूले पनि आफ्नो धनको सदुपयोग खुसी साथ गर्न पाउँदैनन्। किनभने तपाईँ महलमा बसेर वरिपरि झुपडी हेर्नु पर्यो भने धनीको मनमा के त्यो खुसी आउँछ? आउँदैन। त्यसै कारणले कल्याणकारी लोकतन्त्रको अर्थ के हो भने तपाईँ जो व्यवसाय गरेर, उद्यम गरेर पखेटा फिजाएर उठ्न चाहन्छन् उनीहरूलाई उठ्न दिनुहोस्, तर नियमन यसरी गर्नुहोस् कि उनीहरू कर छलेर भाग्न नसकुन् र त्यसबाट प्राप्त कर र त्यसबाट प्राप्त राज्यले प्राप्त गर्ने लाभलाई तपाईँले दूरदराजका जनताहरूलाई अवसर, उनीहरूलाई प्राप्त हुने अवसर प्रवर्धन गर्न प्रयोग गर्नुहोस्। उनीहरूलाई सधैँ डिपेन्डेन्ट बनाउन अथवा के भन्छ त्यसलाई, परनिर्भर बनाउनको लागि होइन, उनीहरूलाई आत्मनिर्भर बनाउनको लागि प्रयोग गर्नुहोस्। त्यो हो वेलफेयर डेमोक्रेसीको अथवा कल्याणकारी लोकतन्त्रको वास्तविक चुरो।
हजुर, तर यही कुरा त कम्युनिस्ट नेताले नै हामीसँग यस्तै कुरा गर्छन् र काङ्ग्रेस नेताले यस्तै कुरा गर्छन्, फेरि पनि तपाईँहरूको स्थान चाहिँ कति कति डिफ्रेन्ट छ कि उनीहरूभन्दा?
यस्तो छ, कम्युनिस्ट नेताले यो कुरा गरे भने त्यसमा लोकतन्त्रको अंशै हुँदैन, त्यो अंश त्यसमा आउँदै आउँदैन।
हजुर,
र कम्युनिजमको जुन अवधारणा छ त्यसले अहिलेको विश्वमा काम गर्दैन भन्ने कुरा त साम्यवाद विघटन भएका देशहरूले पनि देखाइसके र चीनको उदाहरण पनि त्यसैको प्रमाण हो। साम्यवादको जुन पहिलाको अवधारणा थियो त्यसले काम गर्दैन भन्ने नै त्यसको प्रमाण हो। तर साम्यवादबाट सिक्नुपर्ने कुरा त अहिले चीनले मात्रै होइन, लोकतन्त्रका हिमायती तपाईँको युरोपका कैयौँ देशहरू, लोकतान्त्रिक देशहरूले पनि त अवलम्बन गरेका छन् नि। त्यसो हुनाले त्यसलाई पूर्ण रूपमा हामीले नकार्न हुँदैन। त्यसै कारणले अहिले तपाईँले भनेका, हामीले कल्याणकारी भनेका जुन त्यसका गुणहरू छन्, विशेषताहरू छन्, त्यसलाई साम्यवादी सरकारले अङ्गीकार किन गर्न सक्दैन भने त्यसमा लोकतन्त्र छैन। हामीले कल्याणकारी लोकतन्त्र भनेका छौँ। अब काङ्ग्रेसले पनि त गरिरहेछ नि भनेर भन्नुभयो भने म फेरि पुरानै जवाफमा आउँछु। काङ्ग्रेसले जति बेला आफूलाई समाजवादी लोकतन्त्रको अनुयायी भएर त्यसलाई बलियोसँग जग हाल्ने मौका पाएको थियो बहुमत प्राप्त सरकारको रूपमा, त्यही बेलामा हो काङ्ग्रेसका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले निहित स्वार्थका कारण स्वास्थ्य र शिक्षालाई निजीकरण गरिदिनु भयो। र म तपाईँलाई के भन्छु भने त्यति बेला काङ्ग्रेसले गरेको यो पाप यो इतिहासमा कहिले पनि धोइँदैन, किनभने त्यति बेला गरेको त्यो पापका कारण दशकौँसम्म नेपाली समाज र नेपाल राष्ट्रमा जुन किसिमको यसले श्राप छोडेर गयो त्यसको असर आज हामीले भोग्दैछौँ र अझै धेरै दशकसम्म त्यो भोगिराख्नुपर्छ। त्यसो हुनाले काङ्ग्रेसको त्यो पाप कुनै पनि हालतमा पखालिँदैन।
फेरि पनि सैद्धान्तिक कुरै दोहोऱ्याउन मन लाग्यो। काङ्ग्रेस कम्युनिस्ट जेसुकै पार्टी भने पनि कुनै न कुनै विदेशी दार्शनिकले प्रतिपादन गरेको सिद्धान्तलाई बोकेर हिँडेको, तपाईँहरूको सिद्धान्त चाहिँ कसले प्रतिपादन गरिदिएको? तपाईँहरू आफै गर्नुभयो अथवा मार्क्स लेनिन अथवा चाहिँ?
हेर्नुहोस्, नेपालको परिप्रेक्ष्यमा यो कल्याणकारी लोकतन्त्र भन्ने शब्दावली चाहिँ हामीले प्रतिपादन गरेकै हो। किन प्रतिपादन गरेको हो भने समाजवादी लोकतन्त्रको जुन मैले अघि कुरा गरेँ त्यो धेरै खुकुलो छ। त्यहाँभित्र लोकतन्त्र भएका पनि नभएकाहरू पनि अटाउँछन्, त्यहाँभित्र विकृत लोकतन्त्र भएका पनि अटाउँछन्, त्यहाँभित्र परिष्कृत लोकतन्त्र भएका पनि अटाउँछन्, कल्याणकारी लेप नलगाइएका राजनीतिज्ञ पनि त्यसमा अटाउँछन् र अलिकति विभिन्न विभिन्न धारहरू त्यहाँभित्र अटाए। त्यसलाई पनि हामीले इन्कार गऱ्यौँ र हामीले साम्यवादलाई पनि इन्कार गऱ्यौँ। त्यसो हुनाले नेपालको परिप्रेक्ष्यमा यो कल्याणकारी राज्यको अवधारणा र लोकतन्त्रको अवधारणा दुईटैलाई समाहित गरेर कल्याणकारी लोकतन्त्र भनेर जुन हामीले शब्दावली बनायौँ त्यसको चाहिँ हामीले नै गरेको थियो। यसलाई हामी मूल रूपमा मास बेस्ड पार्टी नै हौँ, तर के बुझ्नु पर्यो भने पार्टीको नेतृत्वमा अलिकति क्याडर बेस्ड चरित्र आएन भने त्यो पार्टी अगाडि बढ्नै सक्दैन। किनभने निश्चित केही मान्छेहरू पूर्ण रूपमा राजनीतिमै होमिनुपर्छ, उनीहरूले अन्य विषयमा उनीहरूको ध्यान जान सक्दैन। तर त्यही कुरा हामीले अन्य पार्टीहरूले जस्तै शुभेच्छुकहरू र सदस्यहरूमा लागू गऱ्यौँ भने उनीहरूको जिन्दगी कसरी चलाउने र त्यहाँबाट भ्रष्टता सुरु हुन्छ। त्यसो हुनाले आम रूपमा हामी मास बेस्ड पार्टी हौँ, तर नेतृत्वको केही माथिल्लो तहमा रहेका नेतृत्वहरूमा क्याडर बेस्ड चरित्र हुन जरुरी छ, एउटा कुरा। दोस्रो कुरा, जसरी यो समाजलाई पूर्ण रूपमा राजनीतिकरण गरिदिएका छन् अरू दलहरूले, त्यो हामी गर्न चाहँदैनौँ। त्यसो हुनाले सम्भवतः हामीलाई 1.5-2 लाख सदस्य भयो भने पनि पर्याप्त हुन्छ। किन पर्याप्त हुन्छ भने चुनावमा उठाउन त हामीलाई सदस्य नै चाहिन्छ र आउँदो स्थानीय चुनावको लागि झन्डै 37,000 त हामीलाई उम्मेदवारै चाहिन्छ। 37,000 उम्मेदवारमा एकजना प्रस्तावक एकजना समर्थक हुनु पर्यो।
भन्दाखेरि 1 लाखभन्दा बढी सदस्यता हामीलाई त्यसै पनि आवश्यक पर्छ। त्योभन्दा केही बढी सदस्य हाम्रो लागि हुन जरुरी छ। तर त्यति भएर हामीले पार्टीलाई राम्रोसँग चलाउन सक्यौँ भनेदेखि बाँकी जनतालाई हामीले स्वतन्त्र मतदाताको रूपमा रहन दिनुपर्छ। किनभने पार्टीसँग धेरै आबद्ध गराइदिँदाखेरि यो समाजको चरित्र बिग्रियो। त्यसै कारणले अरूहरू चाहिँ स्वतन्त्र मतदाता भए, विवेकशील साझाले राम्रो गरे उहाँहरूले विवेकशील साझालाई भोट हाल्नुहुन्छ, काङ्ग्रेसले राम्रो गर्यो उहाँहरूले काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, कम्युनिस्टले राम्रो गर्यो उहाँहरूले कम्युनिस्टलाई भोट हाल्नुहुन्छ। त्यसरी हामीले समाजलाई स्वतन्त्र नागरिकहरू बढी भएको समाजमा रूपान्तरण गर्न सकेनौँ भने र अहिले लागेको राजनीतिक रङलाई पखाल्न सकेनौँ भनेदेखि चाहिँ यो समाजलाई सुधार गर्न र सुसंस्कृत बनाउन धेरै गाह्रो हुन्छ।
हजुर, थोरै अगाडि बढौँ। धेरै पार्टी, नेपालका धेरै पार्टी चाहिँ प्रश्नहरूको थुप्रोबाट जन्मिए। कोही राणा शासनलाई प्रश्न गरेर जन्मिए, कोही पञ्चायतलाई प्रश्न गरेर जन्मिए, कोही राजालाई प्रश्न गरेर जन्मिए, कोही अरू पार्टीलाई प्रश्न गरेर जन्मिए। तपाईँहरूको पनि जन्म चाहिँ प्रश्नकै थुप्रोबाट भएको जस्तो लाग्छ।
यस्तो हो, हरेक विचार, हरेक आविष्कारको जन्म प्रश्नबाट नै हुन्छ। त्यसो हुनाले त्यसमा केही पनि आपत्ति छैन। हामी प्रश्नैबाट जन्मिएका हौँ र हामीले के प्रश्न गऱ्यौँ भने 27 वर्ष भइसक्दा पनि नेपालमा 2046 सालमा लोकतन्त्र प्रजातन्त्र पुनर्स्थापित हुँदा पनि र त्यति बेलाको संविधानले पनि विकास र समृद्धिको बाटोमा अग्रसर हुन केहीले नरोक्दा पनि यो देशमा किन विकास हुनै सकेन भन्दा हामीले के भन्यौँ भने विचारले होइन, आचरणले, राजनीतिज्ञहरूको आचरणले गर्दाखेरि परिवर्तन आउन सकेन। त संविधानमा त्यति बेला पनि 47 सालको संविधानमा कमजोरीहरू थिए होला, नभएका होइनन्, तर ती कमजोरी विकास र समृद्धिलाई रोक्ने प्रकृतिका थिएनन्। त्यसमा सुधारहरू गर्दै जान सकिन्थ्यो। तर सबैलाई विचार प्रधान लाग्यो, आचरण प्रधान लागेन। र त्यो नहुँदाखेरि के भयो भने विचार बोकेर सत्तामा आए, आचरण कहिले पनि सुध्रिएन। आचरण नसुध्रिएपछि देशको हालत जस्ता तस्तै रह्यो। त्यो हो समस्या।
तर एक वर्षको बिचमा हामीले सोसाइटीमा तपाईँहरूको बारेमा सुन्ने अथवा चाहिँ प्रतिक्रिया पाउने कस्तो हुन्छ भने तपाईँहरू रियाक्सनरी फोर्सेसको रूपमा अगाडि आउनुभयो, प्रोएक्टिभ भूमिकामा त फेरि पनि यो नयाँ दल पनि आएन। तपाईँको प्रोएक्टिभ भूमिका चाहिँ कस्तो रहन्छ नि अब?
त्यो नै गलत भयो जस्तो लाग्यो मलाई। किनभने हामीले अहिलेकै सन्दर्भलाई जोड्ने हो भने हामीले शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो भनेर हामीले बलियो अडान अगाडि सार्यौँ। त्यो त प्रोएक्टिभ भूमिकै हो।
त्यो त डाक्टर गोविन्द केसीले अगाडि सारिदिएको एजेन्डा होइन, तपाईँहरू आफ्नो एजेन्डा हो।
गोविन्द केसीले शिक्षा र खास गरी चिकित्सा शिक्षामा सहज पहुँच, सुलभ पहुँच हुनुपर्छ भनेर भन्नुभयो। गोविन्द केसीले के पनि भन्नुभयो भने केदार भक्त माथेमाको प्रतिवेदन लागू हुनुपर्छ पनि भन्नुभयो। हामी पनि केदार भक्त माथेमाको प्रतिवेदन लागू हुनुपर्छ भन्छौँ, तर हामी के भन्छौँ भने त्यो प्रस्थान बिन्दु मात्रै हो भनेर भन्छौँ। किनभने माथेमा प्रतिवेदनले 10 वर्षसम्मको लागि काठमाडौँ उपत्यकामा निजी कलेज नखोल्नु भनेको छ। हामी के भन्छौँ, 10 वर्षपछि पनि चिकित्सा क्षेत्रमा निजी कलेज हुनु हुँदैन भन्छौँ। हामी के भन्छौँ, स्वास्थ्य सेवा दूरदराजका जनताले पनि जहाँ आवश्यक पर्यो त्यहीँ प्राप्त गर्नुपर्छ भन्छौँ। रसुवाको जनता उपचार गर्न काठमाडौँ आउने होइन, मुगुका जनता उपचार गर्न नेपालगञ्ज जाने होइन, दार्चुलाका जनता धनगढी आउने होइन। कसरी सम्भव छ त्यो गरेर? सम्भवै छैन। त्यसकारणले जहाँ आवश्यक पर्यो त्यहीँ प्राप्त हुने सबैको लागि निःशुल्क स्वास्थ्य हाम्रो उद्देश्य हो। त्यसो हुनाले हामी त के भन्छौँ भने हामी माथेमा प्रतिवेदन र डाक्टर केसीको मागभन्दा पनि अझ अगाडि जान्छौँ। यद्यपि अहिले हामी यो डाक्टर केसीको मागलाई पनि र माथेमा प्रतिवेदनलाई पनि बलियोसँग हामी पछाडिबाट समर्थन गर्न चाहन्छौँ।
मान्छेले, समाजले चाहेको के छ भन्दाखेरि के न के नयाँ एजेन्डा आओस्, के न के नौलोपन आओस्, के न के नयाँपनलाई साथ दिन पाइयोस् भन्ने चाहेका छन्। त्यो नौलो एजेन्डा, यो समाजलाई अघि बढाउने, यो समाजलाई लिडिङ गर्ने नौलो एजेन्डा के त तपाईँहरूको? ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा भन्नु न।
ब्ल्याक एन्ड व्हाइटमा भन्दाखेरि तीनवटा कुरा भनौँ। कल्याणकारी लोकतन्त्र नौलो एजेन्डा हो। शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायातमा सरकारको दायित्व प्रधान हुन्छ र सरकारले यसको जिम्मेवारी लिनुपर्छ भन्ने यो नौलो एजेन्डा नै हो।
अनि त्यसपछि राजनीतिमा आचरणको महत्त्व त्यत्तिकै छ, क्षमता र आचरणको महत्त्व त्यत्तिकै छ भन्ने यो नौलो एजेन्डा नै हो। त्यसकारणले हामीले नयाँ खोज्ने क्रममा हामी के नबिर्सौँ भने फेरि पनि नयाँको साथमा आचरणलाई जोडिएन र क्षमतालाई जोडिएन भनेदेखि त्यो नौलो ढोङ्गी नौलो हुन्छ र अहिलेसम्म भएको त्यही हो।
तर अरू राजनीतिक दलले विगतमा गल्ती गरे अनि त्यो गल्तीलाई गाली गर्दै, त्यो गल्तीलाई चाहिँ गाली गर्दै नै दोहोऱ्याउँछु मैले, त्यसरी नै तपाईँहरू पनि राजनीतिमा अघि बढ्ने हो?
यस्तो हुन्छ, हामीले पुराना दलहरूलाई गाली गरेर मात्रै हामी अगाडि बढ्न सक्दैनौँ, त्यसमा हामी स्पष्ट छौँ। त्यसै भएर हामीले पार्टी एकीकरणको एक वर्ष पुग्दा पनि हामीले के भन्यौँ भने पुराना दलमा जति नेताहरूले लोकतन्त्रको लागि लडे तिनलाई हामी सलाम गर्छौँ। 14 वर्ष जेल परेका नेता अहिले हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, गोलघरमा पनि बस्नुभयो, त्यसलाई हामी सलाम गर्छौँ। तर 14 वर्ष म जेल परेको थिएँ, त्यसो हुनाले त्यो मैले गरेको लगानीको ब्याज मैले खान पाउँछु भन्ने जुन उहाँहरूको आचरण छ त्यसमा हो हाम्रो समस्या। त्यसकारणले हामी पुरानोको राजनीतिक दल हुनाले पुरानोको कमजोरीहरूको हामी आलोचना गर्छौँ, उहाँहरूको सबल पक्षहरूको हामी प्रशंसा गर्छौँ, तर हामी नयाँ एजेन्डाको साथमा यो देशलाई समृद्धिको दिशामा लग्ने विषयमा हामी स्पष्ट छौँ र त्यो चाहिँ हाम्रो विचार पनि हो र त्यो विचारसँग हाम्रा आचरण र हाम्रा क्षमता पनि जोडिएका छन् भन्ने हामीलाई लाग्छ।
त्यसको अर्थ जेल नबसेको पुस्तालाई तपाईँ लिडिङ गर्न खोजिराख्नु भएको छ? त्यो चाहिराख्नु भएको छ।
होइन, जेल बसेका साथीहरू पनि हामीसँग आउनुहुन्छ भनेदेखि त्यो त हामी स्वागत गर्छौँ, तर जो जो आउनुहुन्छ नेतृत्वमा सबैलाई स्वीकार्ने पक्षमा चाहिँ हामी छैनौँ। किनभने हामीले अघि पनि मैले भने नेतृत्वमा आचरण र क्षमताको पक्षलाई हामी प्रधान ठान्छौँ, किनभने त्यो दुईटा पक्ष हाबी भएन भने आन्दोलन गरेर मात्रै यो शासन सत्ता परिवर्तन गरेर मात्रै देश परिवर्तन नहुँदो रहेछ। यो नेपालको मात्रै होइन, अरू देशको अनुभव पनि त्यही नै हो।
यो क्षमता र अर्को के भन्नु आचरणको कुरा गर्दा भुटानमा पनि डेमोक्रेसी छ, त्यहाँ पनि डिप्लोमा पास नगरी चुनाव लड्न पाइँदैन।
आचरण
यस्ता यस्ता अलिअलि भुटानी मोडल टाइपको गयो क्या तपाईँहरू चाहिँ अलिकति?
होइन, भुटानमा लोकतन्त्र छैन, भुटानमा लोकतन्त्र छैन। भुटानले अहिले विकासको दृष्टिकोणबाट राम्रो दिशामा अगाडि बढिराखेको छ। हाम्रो देशमा चाहिँ अब हामी लोकतन्त्र बाहेकको शासन परिकल्पना गर्न सक्दैनौँ।
हजुर, यो नेपालमा चाहिँ क्वेसन होइन सोलुसन चाहेका छन् मान्छेले। सोलुसनको राजनीतिमा पनि तपाईँ कहिलेदेखि प्रवेश गर्नुहुन्छ?
होइन, हामी सोलुसनको राजनीतिमा, हामी समस्या समाधानको राजनीतिमा प्रवेश गरिसकेका छौँ। यो अहिलेकै मैले पुरानै कुरामा आउँदाखेरि शिक्षा र स्वास्थ्यमा हामीले जे कुरा भनिराखेको छौँ, अहिले शिक्षा र स्वास्थ्यको कुरा गरिरहेको छौँ, सार्वजनिक यातायातका कुराहरू गर्छौँ, त्यसपछि अब भोलि विदेश नीति, कृषिका नीतिहरू, यी सबैमा हामी समाधानमुखी बाटोमा अगाडि बढ्छौँ। तर अहिले नै हामी एक वर्षको बिचमा सङ्गठन निर्माण गर्दै गर्दा सम्पूर्ण क्षेत्रहरूमा हाम्रा नीतिपत्रहरूको अपेक्षा गर्न चाहिँ अलिकति चाँडो हुन्छ।
हजुर, 5 वर्षपछिको विवेकशील साझा पार्टीको हैसियत बताउनु।
5 वर्षपछि विवेकशील साझा पार्टीलाई नेपालको नम्बर 1 पार्टी बनाउनुपर्छ र 5 वर्षपछि हामीले यो देशको नेतृत्व गर्नुपर्छ। यो देशको नेतृत्व अबको 5 वर्षमा पनि हामीले गर्न पाएनौँ भने त्यो अत्यन्तै देशको लागि दुःखदायी परिस्थिति हुनेछ। जसरी काठमाडौँ विवेकशील साझाको नेतृत्वमा नहुँदा र काठमाडौँको जनताले तत्कालीन एमालेका विद्यासुन्दर शाक्यलाई जिताउँदा एक वर्ष जे भोग्नु परेको छ, अर्को 4 या 5 वर्षपछि विवेकशील साझालाई नेतृत्वमा नपुर्याउने हो भने काठमाडौँमा ले गत एक वर्षमा भोगेको हविगत यो सिङ्गो देशले फेरि पनि अर्को 5 वर्ष भोग्नुपर्छ।
तर फेरि पनि यी पार्टीहरू चाहिँ वर्षौँदेखिको इतिहास बोकेका पार्टीहरू छन्, साङ्गठनिक आधार पनि उनीहरूको एकदमै बलियो छ, ठुलो साङ्गठनिक आधार, काङ्ग्रेस कम्युनिस्टको साङ्गठनिक आधार पनि बलियो छ। तपाईँहरू भर्खर भर्खर स्थापना हुँदै गरेको पार्टी 5 वर्षमा एक नम्बरै हुन्छ भनेर कसरी दाबी गर्न सक्नुहुन्छ?
5 वर्ष भने त लामो समय हो। हेर्नुहोस्, हामीले 4 महिनामा राष्ट्रिय पार्टी हुन्छौँ भन्दाखेरि 5वटा पार्टी राष्ट्रिय पार्टी भए, छैटौँ नम्बरमा हामी पऱ्यौँ। त्यसो हुनाले 4 वर्षको अवधिमा हामी त्यो गर्न सक्दैनौँ भनेर यात्रा गरिराखेका छैनौँ, हामी त्यो गर्न सक्छौँ भनेर यात्रा गरिराखेको छौँ र त्यसको लागि बलियो ढङ्गबाट सङ्गठनात्मक हिसाबले, वैचारिक हिसाबले र तपाईँको आचरणगत हिसाबले हामी त्यही अनुरूप तयार गरिरहेका छौँ। नेपाली समाजले राजनीति र राजकाजमा लाई छुट्याउनु पर्यो। राजनीति धेरै वर्ष गरेको व्यक्ति नै राजकाजको लागि उपयुक्त हो भनेर हामीले जसरी भोट दिइराखेका छौँ, त्यहाँ हाम्रो आधारभूत त्रुटि छ। किनभने राजकाज भनेको क्षमता पनि हो, राजकाज भनेको इमान्दारी पनि हो, राजकाज भनेको सामान्य ज्ञान, कमन सेन्स पनि हो। त्यसै कारणले जस्तो किसिमको राजनीति गरे ती राजनीतिज्ञहरू जब देशको नेतृत्वमा शासन सत्तामा पुग्छन्, बहुमत मात्रै होइन 2/3 समर्थन हुँदा पनि उनीहरूले डेलिभर गर्न सकिराखेको छैनन्। किनभने त्यो राजकाजको क्षमता उनीहरूमा देखिँदै देखिएन। त्यसै कारणले हामीले त पार्टी निर्माणकै क्रमदेखि के भनिरहेछौँ भने मेरिटोक्रेसी अथवा उत्कृष्टता हाम्रो एउटा प्रमुख मूल्य मान्यता हो, इमान्दारी हाम्रो एउटा प्रमुख मूल्य मान्यता हो। इमान्दारी र उत्कृष्टता नभएका तर राजनीति जानेका मान्छेहरू मात्रै नेतृत्वमा पुगे भने तिनीहरूले देशलाई झन् बढी हानि गर्छन्। किनभने तिनीहरूमा क्षमता अलिकति हुन्छ होइन, तर इमान्दारी हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीले के भनिरहेछौँ भने राजनीति मात्रै जानेर पुग्दैन, राजनीतिसँग राजकाज जान्ने व्यक्ति पनि नेतृत्वमा पुग्नुपर्छ। त्यो भनेको क्षमता पनि हो, त्यो भनेको उत्कृष्टता पनि हो।
यो क्वेसन अन्तिम अन्तिमतिर आएछौँ। अलिकति यो पार्टीहरूले चाहिँ आफू इतरका आफू बाहेकका पार्टीहरूलाई हेर्ने दृष्टिकोण अनि विदेशलाई हेर्ने दृष्टिकोण बनाएका हुन्छन्। जस्तै अहिलेको वर्तमान सरकार अथवा सरकारको लिडरसिप गरिरहेको नेपाल कम्युनिस्ट पार्टी या प्रमुख प्रतिपक्ष बनेको काङ्ग्रेस या चाहिँ मधेस केन्द्रित दलहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टी या राजा नै पूर्व राजा नै भए अथवा चीनलाई अथवा अमेरिकालाई या युरोपलाई या भारतलाई हेर्ने यो दृष्टिकोण के के हुन्छ तपाईँहरूको, अलिअलि त्यसमा क्लियर गरिदिनु।
यो प्रश्नलाई दुईटा खण्डमा छुट्याउँ। राजनीतिक दलहरूलाई हेर्ने हाम्रो दृष्टिकोणको जुन तपाईँले कुरा गर्नुभयो, राजनीतिक दलका अहिलेका हाम्रा जति पनि नेताहरू छन् उनीहरू राजनीतिकर्मी हुन्, राजनेता होइनन्। राजनेता नभएको कारणले उनीहरूले डेलिभर गर्न सक्दै सक्दैनन्। त्यसै कारणले गर्दाखेरि उनीहरूले यो देशको रूपान्तरण उनीहरूबाट सम्भव छैन भन्ने कुरा चाहिँ बारम्बार देखाइसके। तर दुःखको कुरा के हो भने त्यो देख्दा देख्दै हामी बारम्बार आशावादी भएर उनीहरूलाई भोट दिन्छौँ। विदेशी राष्ट्रहरूलाई हेर्ने दृष्टिकोणको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, उहाँहरूलाई हामीले समनिकटताको सम्बन्ध भन्ने गरेका छौँ, समदूरीको होइन। दूरीले अलिकति नकारात्मक टोन लिएर आउँछ, समनिकटता भन्दाखेरि त्यसले अलिकति सकारात्मक टोन दिन्छ। त्यस कारणले गर्दाखेरि यी विदेशी राष्ट्रहरूलाई हामीले सडकमा उभिएर गाली गरेर हामी कहीँ पनि पुग्नेवाला छैनौँ। उहाँहरूलाई साथ लिएर र कूटनीतिमा आफ्नो इज्जत र स्वाभिमानलाई स्थापित गरेर अगाडि बढ्ने हो र त्यस्ता किसिमका कूटनीतिहरू नेपालका कतिपय कालखण्डमा नभएका पनि होइनन्, तर अहिले साह्रै नै दयनीय अवस्थामा छ। त्यसलाई पुनर्स्थापित गर्नको लागि हामीले अहिलेदेखि नै विवेकशील साझा पार्टीले कूटनीतिक निर्देशिका बनाइसकेको छ। अब कूटनीतिक नीति र हाम्रो विदेश सम्बन्धको अलि विस्तृत दस्तावेज चाहिँ बन्न बाँकी छ।
एउटा चाहिँ अन्तिम क्वेसन, यो तपाईँहरूलाई लागिरहेको आरोप सोसाइटीमा हामीले नै पनि कहिलेकाहीँ स्टोरी लेख्दै गर्दाखेरि प्रतिक्रिया आउँछ, तिमीहरू विवेकशील साझाबाट फन्डेड भयो क्या भन्छ। त्यसको बाद विवेकशील साझा पार्टीलाई चाहिँ युरोपेली फन्डेड पार्टी भनेर पनि प्रचार गरिएको छ, के हो वास्तविक युरोपसँग सम्बन्ध के हो त?
अब यस्तो छ, हेर्नुहोस्, अब यो आधारहीन आरोपहरू यो समाजमा भाइरल भइराखेको तपाईँले बारम्बार देख्नुहुन्छ र हामीले धेरै ठाउँमा जवाफ दिइसक्यौँ। यसरी विदेशीबाट युरोपियन युनियन मात्रै छोडिदिनुहोस्, कुनै पनि विदेशी संस्थाले हामीलाई अलिकति पनि सहयोग गरेको प्रमाण कसैले ल्याउँछ भनेदेखि हामी सार्वजनिक रूपमै क्षमा त माग्छौँ माग्छौँ, सम्भवतः यो पार्टी भङ्गै गरिदिउँ भनेर प्रस्ताव पनि राख्छौँ। त्यस कारणले गर्दाखेरि यस्ता आरोपहरू धेरै आउने गरेका छन्। यो मात्रै होइन, अरू धेरै आरोपहरू आउने गरेका छन्। त्यो आरोप लगाउनुभन्दा अगाडि त्यसका आधारहरू आरोप लगाउनेले बुझिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो आग्रह। त्यसको मूल सन्देश भनेको तराई पहाड र हिमाललाई एकबद्ध गरेर नेपालका युवा, महिला र सम्पूर्ण अरू जनसङ्ख्यालाई एकबद्ध गरेर समावेशितालाई अङ्गीकार गरेर यो देशको रूपान्तरण एकै पुस्तामा सम्भव छ र त्यो चाहिँ सक्षम इमान्दार नेतृत्वले गर्न सक्छ भनेर हामीले आउँदो 3-4 वर्ष आउँदो चुनाव अगाडि यो देशका जनतालाई देखाउने हो र आउँदो चुनावमा हामी साँच्चीकै यो देशको नेतृत्वको लागि सबभन्दा पहिलो पार्टी भएर अगाडि आउने हो। त्यो नै हो हाम्रो सन्देश।